अब भात पाक्यो कि पाकेन त बुढी? अब
ए उल्का अचम्म, भर्खर उठ्दैछु, कतिखेर पकाउनु मैले?
ए भर्खरै उठ्दै, म त अघि नै उठेको, 4 बजे उठेर फेरि सुतेको।
तिमी पो सुत्यौ त पहिला, गाह्रो पो हुँदो रहेछ। पहिला उहाँ सँगसँगै आउन त बच्चाहरू सानै थिए, बच्चालाई हुर्काउनु पर्यो, बच्चाहरूको लागि नै टाइम दिनु पर्यो, त्यही कारणले गर्दा नै मैले आउन सकिनँ।
हुन त सबैका श्रीमतीहरूले त्यति नै माया गर्छन् होला, तर मेरो चाहिँ एकदमै पूर्ण सपोर्ट, पूर्ण साथ। अब म जे जो अवस्थामा छु त्यसको आदि श्रेय त अब श्रीमतीलाई नै।
एउटै ऊ हो, जसले जताबाट सहज हुन्छ, जसलाई जसरी सजिलो हुन्छ त्यसरी अघि बढ्दा राम्रै लाग्थ्यो, खुसी नै लाग्थ्यो। यो उल्का अचम्म, आज आउँछु भन्ठानेको थिएन, कताबाट कताबाट संयोग मिल्यो, छक्का पन्जाको ओपनिङ होइन, फर्स्ट दिन आइयो, त्यहाँमाथि फेरि इन्टरभ्यू लिनु पर्यो, अचम्म लागिरहेछ मलाई त।
नमस्कार, ठुलो पर्दा टिभीमा स्वागत छ। म जीवन पराजुली। तपाईँले हेर्नुहोस्, आज अनुमान गर्नुहोस्, तपाईँले चिनिहाल्नुहुन्छ केदार घिमिरे माग्ने बुढा उल्का अचम्म भनेर चिन्नुहुन्छ आजकल खासखुसमा सीतादेवी घिमिरे, उहाँहरू श्रीमान श्रीमती। धेरै तपाईँलाई धेरैलाई थाहा पनि छ यो कुराहरू, उहाँ पनि केही कम हुनुहुन्न, धेरैलाई थाहा छ, धेरैलाई थाहा छैन पनि।
धेरैलाई थाहा छैन पनि, थाहा छैन पनि।
त उहाँले अहिले खासखुस भन्ने जुन आउँछ इन्टरनेटमा, त्यहाँ उल्का अचम्मको रोलमा उल्का अचम्म भनेर उहाँहरूले धेरै दर्शकमाझ परिचित भइसक्नु भएको छ। स्वागत छ तपाईँहरूलाई ठुलो पर्दा टिभीमा।
धन्यवाद सर।
धन्यवाद।
केदारजी, अहिले तपाईँको स्वास्थ्य अवस्था के छ?
स्वास्थ्य अवस्था चाहिँ अहिले चाहिँ निको हुँदै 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 आएर अनि फेरि अलिकति गाह्रो भएर औषधि अहिले थपेको अवस्था छ। औषधि थपेपछि चाहिँ आनन्द महसुस हुन्छ।
अहिले श्रीमान श्रीमती सँगै कार्यक्रममा आउनु भएको छ, छक्का पन्जा 2 मा तपाईँहरूको पनि अभिनय छ, तपाईँको पनि अभिनय छ, तपाईँको पनि छ अभिनय?
हुन नि सक्ला,
हुन पनि सक्ला। यहाँ आउनु भएको छ मुहुर्तमा, हामी एकदमै खुसी छौँ तपाईँहरू दुवैजनालाई एकसाथ देख्दाखेरि। धेरै दर्शकले यसरी एकसाथ देख्नु भएको थिएन, जहिले पनि सिरियलमा छुट्टा छुट्टी आउनुहुन्थ्यो होइन। घरमा दुवैजना कलाकार हुनुहुन्छ होइन, घरको माहौल त निकै रमाइलो होला नि दुवैजना कमेडी हुँदाखेरि।
रमाइलो हुन्छ। कहिलेकाहीँ कुराकानी गर्दाखेरि व्यङ्ग्यात्मक तरिकाले हँसाएर ठट्टा गरेर रमाइलो हुन्छ। दर्शकले सोचे जति रमाइलो त हुँदैन होइन, तैपनि केही ख्याल ठट्टा गरिन्छ।
ए भनेपछि सिरियलमा आउने चिज र घरमा आउने चिज अलग कुरा हुन् होइन।
धेरै फरक कुरा हो।
तपाईँ नि पछिल्लो समयमा चर्चामा हुनुहुन्छ, धेरैले तपाईँलाई तपाईँको थेगोबाट चिन्छन् होइन, कस्तो क्या उल्का अचम्म भएको हो भन्दै त्यो अलिकति भनिदिनुहोस् न तपाईँको त्यही शैलीमा।
ए उल्का यो उल्का अचम्म, आज आउँछु भन्ठानेको थिएन, कताबाट कताबाट संयोग मिल्यो, छक्का पन्जाको ओपनिङ होइन, फर्स्ट दिन आइयो, त्यहाँमाथि फेरि इन्टरभ्यू लिनु पर्यो, अचम्म लागिरहेछ मलाई त।
दर्शकलाई के लाग्छ भने तपाईँहरूले सिरियलमा जसरी हँसाउनुहुन्छ त्यहाँभित्र पनि एउटा परिवार बनाउनु भएको छ होइन, त्यही चिजको माहौल छ होला भन्ने चाहिँ लाग्छ होइन, पक्कै पनि सोचे जस्तो त हुँदैन। म तपाईँलाई सोधेँ सीताजी, खास तपाईँले कस्तो खालको महसुस गर्नुभएको छ?
यथार्थ वास्तविक जीवन सबैको उस्तै होला जस्तो लाग्छ मलाई। अब हल्का रमाइलो त हुन्छ नै घरमा कलाकार भएपछि केही न केही अब भनौँ न व्यङ्ग कुनै कुरा भन्दाखेरि पनि त्यो अलिकति भिन्दै शैलीमा भनौँ न त्यो हुन्छ, खुसी लागिरहेछ।
तपाईँ दुवैजना भएको बेला सोधिहालेँ, तपाईँको छोरा पनि हुनुहुन्छ, पहिला सिरियलमा पनि ल्याउनु भएको थियो होइन, अहिले देख्न पाउँदैनौँ हामीले, धुन्नुगारी भनेर चाहिँ चिन्थ्यौँ, चर्चामा आइसक्नु भएको थियो, अहिले किन उहाँ कलाकारितामा देखिनु भएन?
यस्तो त्यो चाहिँ उसको पढाइको कारणले अहिले भर्खरै एसएलसी दियो उसले, अब कलेज लाइफ सुरु हुँदैछ भनौँ न, अब 11-12 सुरु हुँदैछ। अब यसपछि फुर्सद मिल्यो भने आउने वातावरण बन्ला, नत्र भने अब पढाइभन्दा ठुलो कुरा त अरू केही पनि हुन सक्दैन भनेर नै हामीले नै कम गरेका हौँ।
त्यति सानो बच्चा हामीले धुन्नुगारीको रूपमा चिन्थ्यौँ, हेर्थ्यौँ, अहिले एसएलसी दिने भइसक्नुभयो, मभन्दा अग्लो भइसक्नुभयो होइन, भनेपछि तपाईँभन्दा त धेरै अग्लो हुनुभयो होला।
अहिले तपाईँभन्दा मभन्दा माथि नै यति यति।
के लाग्छ अब आगामी दिनमा चाहिँ तपाईँ जसरी नै उहाँलाई पनि एउटा कमेडी कलाकारको रूपमा देशमा चिनाउनुहुन्छ अथवा उसको आफ्नो अरू नै इच्छाहरू छन्?
त्यसमा हाम्रो चाहिँ त्यस्तो विचार छैन। अब इच्छा गरे उसले भने ठिकै छ, गरेन भने पनि उसले जिन्दगीमा जे बन्न चाहन्छ, उसले आइटीको लक्ष्य लिएको छ, अब उसले रोजेकोतिर नै हामी जान दिन्छौँ, आइदिए त राम्रो।
सीताजी, तपाईँ लामो समय पर्दामा देखिनु भएन, लामो समय यस अर्थमा कि तपाईँको श्रीमान केदारजी चाहिँ लामो समयदेखि पर्दामा आउनुभयो, निकै चर्चामा पुग्नुभयो, त्यसपछि लामो समय त्यो बिचमा तपाईँ देखिनु भएन र बल्ल अहिले आउनुभयो, किन ढिला समय किन लगाउनु भयो?
पहिला उहाँ सँगसँगै आउन त बच्चाहरू सानै थिए, बच्चालाई हुर्काउनु पर्यो, बच्चाहरूको लागि नै टाइम दिनु पर्यो, त्यही कारणले गर्दा नै मैले आउन सकिनँ। र अनि पछि हाम्रो घर पनि थिएन, एकजनाले घर हेर्ने, एकजनाले अब यो कलाकारिता क्षेत्रमा गर्ने भन्ने भयो। अब अहिले चाहिँ बच्चाहरू हुर्के, अब म पनि फ्री भएँ, त्यही भएर अहिले पछि अलि ढिला भयो।
भनेपछि तपाईँ पहिलादेखि नै कलाकारितामा रुचि राख्नुहुन्थ्यो कि अभिनय पनि गर्नुभएको थियो?
मैले मेरी बासैमा अभिनय गरेको थिएँ,
6-7 भाग थियो होला।
6-7 भाग कति खेलेको थिएँ त्यस्तै। अनि त्यसमा
भनेपछि पारिवारिक कारणले नै त्योभन्दा अगाडि बढ्न सक्नु भएन अभिनयमा, होइन?
हजुर हजुर हजुर
केदारजी पनि अब फर्किँदै हुनुहुन्छ अभिनयमा, हामीले अघिल्लो अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो होइन? कहिले फर्किनुहुन्छ अब, कहिले देख्न पाउने दर्शकले?
अब हेरौँ, अब यो मेरो जुन रोग छ यो चाहिँ सबै साथीहरूको हौसलाले र औषधिले अनि आफैले बल गरेर यसलाई चाहिँ रोगलाई जित्ने भन्ने छ। अहिले यतिसम्म म भएँ, सक्छु जस्तो लाग्छ। अब हेरौँ, अलि यो छक्का पन्जाको मेरो जुन रोल छ त्यसमा पनि सजिलो सजिलै छ, दौडिनु कुद्नु पर्नेहरू त्यति छैन, डाइलग बेस नै छ, मान्छे बोकेर हिँड्नुपर्ने त्यस्तो छैन, सक्छु जस्तो लागेको छ।
पहिला जस्तो मान्छे बोकेर हिँड्नु पर्दैन। कस्तो खालको रोल छ छक्का पन्जा दुईमा?
छक्का पन्जा 2 मा खालि एउटा त्यसलाई के भन्छ भने मिलाइदिने दलाल जस्तो टाइपको मेरो रोल छ, ब्रोकर जस्तो टाइपको रोल छ।
ब्रोकर। तपाईँले उहाँलाई चाहिँ लामो समयदेखि साथ दिनुभयो, उहाँको स्ट्रगलका पिरियड पनि सुखका दिन छैनन्। हामीले एनालाइसिस गर्दा पुराना दिनहरू फर्केर हेर्दाखेरि कस्तो लाग्थ्यो पहिला उहाँ अभिनयमा आउँछु भन्दा, अभिनयको लागि यत्रो सङ्घर्ष गरेर हिँड्दाखेरि तपाईँलाई कस्तो लाग्थ्यो त्यो बेलामा? उहाँ गइदिए हुन्थ्यो भन्ने लाग्थ्यो होइन, अथवा चाहिँ यो के काम गरेर होला जस्तो त्यस्तो लाग्थ्यो नि तपाईँलाई?
लाग्थेन। उहाँले यथार्थ कुरा मलाई भन्नुहुन्थ्यो, यो गऱ्यौँ भने हामीलाई यस्तो हुन्छ, तिमी यसो गर म यसो गर्छु भन्ने हुन्थ्यो। तर मलाई कस्तो लाग्छ भने हामी दुई भनेर एकै हौँ, एउटै ऊ हो। जसले जताबाट सहज हुन्छ, जसलाई जसरी सजिलो हुन्छ त्यसरी अघि बढ्दा राम्रै लाग्थ्यो, खुसी नै लाग्थ्यो।
अब उहाँको कलाकारितामा आउने इन्ट्रेस्ट तपाईँले कहिले बुझ्नुभयो, कसरी बुझ्नुभयो?
होइन, पहिलेदेखि नै जस्तो कोही नयाँ नयाँ कलाकार ल्याएर गराउँदाखेरि नयाँ कलाकारले गर्न नसकेको देख्दाखेरि अनि बरु बुढीलाई नै घरमै सिकाएर भए पनि ल्याएर गराउन पाए हुन्थ्यो होला बरु भन्ने जस्तो लाग्थ्यो। अनि त्यसै गरी मेरी बासैमा 5-6 भाग एकचोटि गाह्रो गरी गराइयो। त्यसपछि अब अहिले पछि चाहिँ यिनी अलिक खारिएकी छिन्, यिनले अभिनय पनि सिकिन् हाम्रो अनुप बराल दाईकोमा 3 महिने अभिनय पनि सिद्ध्याइन्। अनि नाटकहरू थिएटरमा नाटकहरू पनि गरिन्। त्यसपछि मात्रै यी अलिक पूर्ण तयार भएकी हुन्।
अब तपाईँहरू दुवैजना सिरियलमा नै श्रीमान श्रीमतीको भूमिकामा आउने कि नआउने?
त्यस्तो अहिले तत्कालैको त योजना छैन, तर पछि भविष्यमा हुन पनि सक्ला।
तपाईँलाई इच्छा छ उहाँसँगै श्रीमती बनेर रियल लाइफ जसरी नै सिरियलमा अभिनय गर्नको लागि?
त्यस्तो रहर त छैन, अब समय बाध्यता त्यो परिस्थिति कस्तो हुन्छ होइन, त्यसमा गर्दा त श्रीमानसँग गर्न पाउँदा त पक्कै खुसी लाग्छ, सजिलो पक्कै हुन्छ होइन। अब समय कस्तो हुन्छ, यो म गर्नै पर्छ भन्ने चाहिँ छैन, आफ्नो खुबी देखाउने हो, जसरी गर्दा नि अघि बढ्दा हुन्छ।
अब मैले अलिकति रमाइलो प्रसङ्ग जोड्न चाहेँ। तपाईँले कलाकारिताको हिसाबमा तपाईँ जसरी चाहिँ माग्ने बुढाको भूमिकामाबाट चर्चित हुनुहुन्छ अहिलेसम्म होइन, उहाँ तपाईँ आफ्नै क्यारेक्टरमा, तपाईँ आफ्नै क्यारेक्टरमा घरमा कुराकानी हुँदाखेरि त्यो तपाईँले फिल गरेर भन्दा कसरी गर्नुहुन्छ त्यो अभिनय घरमा गर्नुपर्दा?
हजुर। ए घरमा गऱ्यो भने चाहिँ
तपाईँ माग्ने बुढा, उहाँ उल्का अचम्म
अब भात पाक्यो कि पाकेन त बुढी? अब
ए उल्का चाहिँ म भर्खर उठ्दैछु, कतिखेर पकाउनु मैले?
ए भर्खरै उठ्दै, म त अघि नै उठेको, 4 बजे उठेर फेरि सुतेको।
तिमी पो सुत्यौ त पहिला, गाह्रो पो हुँदो रहेछ।
भनेपछि क्यामेरा अगाडि टेक दिएर रिटेक दिएर गर्नुभन्दा रियल लाइफमा चाहिँ अभिनय गर्न गाह्रो छ होइन त?
हजुर हजुर।
तपाईँको अभिनय छोराले हेर्दाखेरि, तपाईँको अभिनय पनि हेर्दाखेरि होइन कस्तो खालको रियाक्सन आउँछ? भरे त बसेर टिभी त हेर्नुहुन्छ होला होइन, सँगै बसेर हेर्दाखेरि कस्तो खालको रियाक्सन आउँछ छोराबाट, के भन्छ छोराले?
छोराको एज अनुसारको छ। सुरु सुरुमा हेर्दाखेरि चाहिँ सानो, ऊ जब सानो थियो, सानो हुँदाखेरि हेर्दाखेरि चाहिँ छोराले पनि छोरीले पनि अब मैले सिनमा दुःख पाएको यस्तो सिन आयो भने उनीहरू रुन्थे। अनि अहिले ठुलो भएर बुझ्ने भइसकेपछि चाहिँ अब चाहिँ कमेन्ट गर्छन्। अहिले चाहिँ त्यस्तो रुने ओर्ने गर्दैनन्। अब चाहिँ यो मिलेन, यो मिल्यो, यस्तो यस्तो भन्छन् अहिले चाहिँ।
तपाईँलाई?
मलाई नि त्यही हजुरको यो मिल्या छैन, यसो गर्नु पर्थ्यो हजुरले भन्ने कुराहरू नै गर्छन्।
तपाईँहरूको व्यक्तिगत जीवनको कुरा गरौँ, अलिकति जोडौँ होइन यही माहौलमा। फेरि हाम्रो भेट कहिले हुन्छ थाहा छैन, मैले सोधिहालेँ। श्रीमानले निकै दुःख गरेको कुरा तपाईँले देख्नु भएको छ, भोग्नु भएको छ, साथ दिनुभयो आजसम्म, र केदारजी आज यो उचाइमा पुग्नको लागि पक्कै पनि तपाईँको हात छ। एक श्रीमान धेरै माथि पुग्न श्रीमतीको हात हुन्छ, श्रीमतीलाई पनि माथि पुर्याउन श्रीमानको हात हुन्छ। परिपूरक मान्छौँ हामीले वैवाहिक जीवन पछाडि, होइन? उहाँको कस्तोसम्मको दुःख तपाईँले देख्नुभयो कि उहाँले हुन्छ नि एकदमै स्ट्रेसमा घर आउँदाखेरिको त्यस्ता कुराहरू धेरै कुराहरू भयो उहाँको जीवनमा, होइन? कस्तोसम्मको तपाईँले दुःख देख्नुभयो?
दुःख त धेरै देखेँ। जस्तो बेलुका म अलिक चाँडो सुत्छु, 9 बजीतिर सुत्छु, उहाँ 12 बजे म बिउजिँदा नि त्यो के के गरिराखेको भइसिन्थ्यो। त्यो त दुःखै भयो। बिहान पनि हजुरको 4 बजे उठेर हिँड्ने, खानाको टाइम छैन, दगुडिया छ, के खाना खाइसक्नु होइन, हतार भइसक्यो, उहाँ मान्छेलाई भेट्ने टाइम दिएको छ भन्ने त्यो देख्दा त कति एकदम गाह्रो भन्ने लागिरहेको थियो मनमा।
उहाँले तपाईँलाई सबै कुराहरूमा साथ दिनुभयो, होइन? 4 बजे उठेर हिँड्दा पनि बेलुका 12-1 बजीसम्म नसुत्दाखेरि पनि उहाँले त्यस्तो कुनै प्रश्न उठाउनु भएन बाँकी जीवनको, होइन? कस्तो खालको साथ भयो श्रीमतीबाट? तपाईँले कसरी परिभाषित गर्नुहुन्छ यो साथ, यो सहयोगलाई तपाईँले?
यो त एकदमै एकदमै त्यो अनुपम छ, पाउन नसकिनेलाई अनुपम भन्छ होला होइन, पाउनै नसकिने अद्वितीय नै छ। हुन त सबैका श्रीमतीहरूले त्यति नै माया गर्छन् होला, तर मेरो चाहिँ एकदमै पूर्ण सपोर्ट, पूर्ण साथ। अब म जे जो अवस्थामा छु त्यसको आदि श्रेय त अब श्रीमतीलाई नै जान्छ। यसको अर्थ माया मात्रै धेरै गर्ने होइन कि अब माया गरेको अर्कोले बुझ्न पनि पर्यो होइन, एकअर्कामा साथ सहयोग हुनु पर्यो होइन।
एकअर्कामा बराबर साथ सहयोग हुनु पर्यो।
अब मेरो घरमा अहिले चाहिँ के चलन छ भने, भनिदिउँ न यो पनि दर्शकलाई, मेरो घरमा के चलन छ भने सकभर आफूले खाएको भाँडा आफै माझ्ने, आफूले खाएको आफै माझिदियो भनेदेखि भान्सेलाई सजिलो भयो नि होइन।
ए
अनि पालो पालो पकाउने, बुढीले नभएको बेला बुढाले पकाउने, तरकारी काटिदिने, केलाइदिने इत्यादि सहयोग हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यति व्यस्त सेड्युल बिचमा पनि तपाईँ त्यति धेरै काममा व्यस्त, बाहिर व्यस्त हुँदा पनि तपाईँले यी कुराहरूलाई चाहिँ छोड्नु भएको छैन। खाइसके पछाडि भाँडा धुने, त्यसपछि पालो पालो पकाउने कुराहरू।
होइन, त्यो भ्याएसम्म त गर्नुपर्छ। त्यो व्यस्त सेड्युल भनेर फेरि आफू घरमै नभएको बेला त सकिँदैन, तर यदि आफू घरमा छ भने किचनमा जो पहिला पुग्छ त्यसले काम सुरु गर्दा भइहाल्यो नि होइन। त्यस्तो फोहोरदेखि टिपी भाँडा जुठोदेखि माझिदिइहाल्यो, तरकारी केलाउनु पर्ने छ भने यसो केलाइदिइहाल्यो, अथवा उनले केलाउनु लागेको छैन भने सँगै दुई चारवटा सिमी केलाइदियो, के गरिदियो, एउटा न एउटा सहयोग गर्न सकिन्छ।
फोहोरदेखि टिपिहाले भइहाल्यो, भाँडा जुठोदेखि धोइहाल्दा भइहाल्यो। भनेपछि एकदम उदाहरणीय कुरा गर्नुभयो। यो कुरा हामी सबैले मनन गर्नु जरुरी छ एउटा सफल दाम्पत्य जीवनको लागि, जो तपाईँहरूबाट सिक्नुपर्छ। निकै दुःखका दिनहरूमा पनि तपाईँहरू एक आपसमा चाहिँ विचलित हुनु भएन, यसको मतलब होइन।
हजुर हजुर हजुर, अवश्य।
सीताजी, तपाईँ त माग्नेको बुढी भनेर चिनिनु भयो, होइन? उहाँलाई चाहिँ माग्नेको बुढी, माग्ने माग्ने भन्ने, तपाईँलाई माग्नेको बुढी भन्दाखेरि चाहिँ कस्तो खालको चाहिँ फिल हुन्थ्यो क्या त्यो सोसाइटीमा? तपाईँ त गाउँमा बस्नुभयो, त्यसपछि चाहिँ सहर आउनुभयो, होइन? कस्तो खालको चाहिँ हुन्थ्यो तपाईँलाई?
मलाई कस्तो लाग्थ्यो भने अब उहाँको नामले चिनाउनु एक त गौरव पनि हो, त अर्को म के सोच्थेँ भने म मेरै एउटा केही मेरै then होस् न, मैले नै केही गरेर चिन्नु, मेरै नामले चिन्दा चाहिँ अझ खुसी, केही गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो। त्यही भएर अब अहिले निक्लिँदैछु।
कसैले भन्दैन थियो तपाईँलाई चाहिँ पानी लिन जाँदा अथवा चाहिँ कुनै काममा जाँदा माग्नेको बुढी आयो, माग्नेको बुढी आयो भनेर भन्ने भन्थ्यो कि नै?
एकदम बच्चाहरूले सबैले भन्नुहुन्थ्यो।
तपाईँलाई रमाइलो लाग्थ्यो अथवा होइन कस्तो खालको चाहिँ टाइटल राख्या हो बुढोले भन्ने लाग्थेन?
त्यस्तो लागेन, त्यो उसको पात्रको माग अनुसार त्यही राख्नुपर्ने थियो होइन र, उहाँको रोल उहाँको ऊ अनुसार त्यो भएर त भयो नि, त्यो केही अप्ठ्यारो लागेन।
कलाकारिताको एउटा भाग, एउटा चरित्र हो जसबाट चाहिँ उहाँ आज यहाँ पुग्नु भयो, होइन?
चरित्र हो। हजुर।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो दुवैजनाले। दुःख सुखका कुरा हाम्रो बाँकी नै छन्। एक दिन तपाईँको घरमै आएर हामीले यो कुराकानीहरू गर्ने इच्छा म अहिले नै जाहेर गर्दछु। समय दिनुभयो। छक्का पञ्जा 2 मा तपाईँहरूको अभिनय हुँदैछ, यो चलचित्रको मुहुर्त भएको छ, यसको पनि सफलताको शुभकामना र धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। र अनि हाम्रा मनका कुरा दर्शक समक्ष पुर्याउने जुन प्रयास गर्नुभयो त्यसको लागि तपाईँहरूलाई ठुलोपर्दा.com लाई धन्यवाद छ।